नेपालको राम्रो राम्रो स्ट्राइकरहरू मध्ये त्यो एउटा राम्रो स्ट्राइकरको नाम हो समीर तामाङ। समीर तामाङ अन्डर 23 को स्क्वाडमा नपरेपछि ठुलो ठुलो मिडियाहरूले समेत आपत्ति जनाए र धेरै फुटबल फ्यानहरू निराश पनि बने। तर वास्तविक कुरा यस्तो छ, समीर तामाङले आफ्नो आधिकारिक फेसबुकमा लेखेका छन्, मलाई पारम्परिक चरणको लागि कल आएको थियो तर मेरो पारिवारिक समस्याको कारणले गर्दाखेरि जोइन हुन सकेको थिइनँ, तर अहिले स्क्वाडमा जोइन भएर लगातार ट्रेनिङ गरिरहेको कुरा जानकार गराउन चाहन्छु भनेर स्पष्ट गराएका छन्। जे होस्, यो कुरालाई इगोमा नलिउँ। समीर तामाङ जस्तो स्ट्राइकर अन्डर 23 को स्क्वाडमा मात्र नभएर सिनियर नेसनल टिममा सधैँ चाहिने खेलाडी हुन्। र हाम्रो नेपालको सबैभन्दा दुःखको कुरा यो छ, कति कुरा लेखेको कुरालाई हटाउन लाइन्छ, कति कुरा नभएको कुरा बोल्न लाइन्छ भने कति कुरा नभएको कुरा लेख्न पनि लाइन्छ। र हिजोको दिनमा ज्वलन्त उदाहरणहरू छन्। सावित्री भण्डारी साबा जस्तो मान्छेलाई शुभकामना दिएको पोस्ट एन्फाको पावरबाट हटाउन लागेको कुरा सबैलाई थाहा नै छ। र हिजोको दिनमा नभएको कुरा बोल्न लागेको कुरा पनि ठुलो ठुलो मिडियाले भनेको कुरा सबैलाई यादै छ। र आजको दिनमा यो समीर तामाङको केसलाई लिएर, यो समीर तामाङको यो कुरालाई लिएर के समीर तामाङले आफ्नै मनबाट बोले त कि समीर तामाङलाई यो कुरा बोल्न लाग्यो? तपाईँको मनमा अहिले जे कुरा चलेको छ त्यो कुरा कमेन्टमा राख्नुहोस्। र हिजोको दिनमा फागुराम थारू र एरोन थापा मगर भाइको बारे भिडियो बनाउँदा मलाई धेरैले के कुरा भने थाहा छ, यो मान्छे समीर तामाङको बारेमा बोल्दै बोल्दैन भनेर। तर वास्तविक कुरा यस्तो छ केटा, हतार गर्नु हुँदैन। जे हो समीर तामाङ हामीलाई चाहिने खेलाडी हो, यो कुरा मलाई थाहा छ, सबै फुटबल फ्यानहरूलाई थाहा छ। र जो जो हुनुहुन्थ्यो हिजोको दिनमा समीर तामाङको बारे प्लिज बोलिदिनु पर्यो, समीर तामाङको बारे भिडियो बनाउनु पर्यो भन्नुहुन्थ्यो नि, यो भिडियो तपाईँहरूको लागि। जति सक्दो भिडियोलाई सेयर गर्नुहोस् र यस्तै यस्तै फुटबल अपडेटको लागि हाम्रो आइडीलाई फलो नै गर्नुभएको छैन भने आइडीलाई फलो गरिहाल्नुहोस्। Keep loving, keep supporting. Jay football.